सुदूरपश्चिम प्रदेश सभाको चौथो अधिवेशन गत भदौ 1 गते अन्त्य भएको थियो। चौथो अधिवेशनमा 30वटा मूल विधेयक र 2वटा संशोधन पारित भएर प्रमाणीकरण पनि भइसकेका छन्। त्यसयता प्रदेश सरकारले अहिलेसम्म संसदमा एउटा पनि विधेयक दर्ता गराएको छैन। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा पनि चिनिन्छ। तर प्रदेश सरकारले एउटा पनि विधेयक नदिएर बिजनेसविहीन बनाउँदा प्रदेशसभाका समितिहरूले समेत काम पाएका छैनन्। सरकारले विधेयक नदिए पनि सरकारको सिफारिसमा प्रदेश प्रमुखले आह्वान गरे पाँचौं अधिवेशन सञ्चालन गर्न कुनै कठिनाई नहुने प्रदेशसभा सचिवालयले जनाएको छ। तर अधिवेशन आह्वान नहुँदा जनप्रतिनिधि मात्र नभएर कर्मचारी समेत कामविहीन बनेका छन्।
त्यो अधिवेशन चाहिँ तुरन्त मलाई लाग्छ अब यो आउँदो पहिलो हप्ताभित्र, आउँदो महिना पुसको पहिलो हप्ताभित्र बस्छ होला। अब बाँकी अब विधेयकहरू अहिलेसम्म यहाँ दर्ता भएका छैनन्। दर्ता 5-7 दिन अगाडि मात्रै, हाउस बस्नुभन्दा 5-7 दिन अगाडि मात्रै दर्ता भए पनि हुन्छ, किनभने त्यो 5 दिनपछि संसदमा पेस हुने भएको कारणले ढिलो हुन सक्छ।
प्रदेशसभा सञ्चालन नहुँदा जनआवाज सुनवाई नभएको भन्दै प्रदेशसभामा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले मुख्यमन्त्री त्रिलोचन भट्टको ध्यानाकर्षण गरेको छ। सुदूरपश्चिम प्रदेशसभाको बैठक यथाशीघ्र सञ्चालन गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको कंग्रेसले सदन सञ्चालन नहुँदा सरकारले गरिरहेका विकास निर्माण कामलाई पनि गति दिन नसकेको जनाएको छ। प्रमुख प्रतिपक्षी कंग्रेसले संसदको काम नै सरकारलाई नीतिगत निर्देशन र काममा भएको अनियमितता र ढिलासुस्ती विरुद्ध दबाव सिर्जना गर्नुभएको भन्दै त्यही काम नहुँदा आर्थिक वर्षको 5 महिना भइसक्दा पनि सुदूरपश्चिम प्रदेशमा विकासका कामले गति नलिएको दावी गरेको छ। जनताका जनप्रतिनिधि काम गर्न पाएनौ भन्ने अनि सरकारले संसद समेत आह्वान नगर्ने प्रवृत्ति देखिएको भन्दै त्यसो नगरे जनतामा जाने चेतावनी दिएको छ।
विकासको 2076-77 को जुन बजेट पास गरिएको छ त्यो बजेट चाहिँ अहिले कार्यान्वयनमा किन गरेको छैन भन्ने कुराहरूमा जनप्रतिनिधि नै अहिले चाहिँ स्तब्धताको अवस्थामा आएको हुनाले चाँडोभन्दा चाँडो चाहिँ संसद सुचारू हुनुपर्छ र यो सरकारले बजेट कार्यान्वयनको पक्षमा लैजानुपर्छ भन्ने कुराहरू हामीले हिजो मात्र भेटेर मुख्यमन्त्रीलाई, माननीय मुख्यमन्त्रीलाई आग्रह गरेका छौँ।
सामान्यत एउटा अधिवेशनदेखि अर्को अधिवेशन बीचको अवधि 50 दिन बढी हुन नहुने हो। तर सुदूरपश्चिम प्रदेश सरकारले झण्डै 4 महिनासम्म पनि अर्को अधिवेशन आह्वानका लागि सिफारिस गरेको छैन। संसदलाई काम दिनै नसकेको सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयले भने 3वटा विधेयकको मस्यौदा तयार भएको जनाएको छ। मन्त्रालयमा अहिले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका 2 र आन्तरिक मामिला तथा कानून मन्त्रालयको 1 विधेयक गरी 3वटा विधेयकको मस्यौदा तयार भएको जनाइएको छ।
संसद चल्ने सम्भावनाको लागि प्रदेश सरकारबाट को सिफारिसमा अब प्रदेश प्रमुखले आह्वान गर्नुपर्ने विषय भए हुनाले त्यो सम्बन्धी ठ्याक्कै अहिले जानकारीमा आएको छैन, कहिले हुन्छ, अब लगत्तै सायद छिटो हुन्छ, कति बेला हुन्छ त्यो क्लियर कुरो भएको छैन।
प्रदेशका मुख्यमन्त्री भट्टले पुसको पहिलो साताभित्रै संसद बैठक सञ्चालन गर्ने गरी प्रदेश सरकारले काम गरिरहेको बताए पनि संसद सञ्चालनको तयारी अहिलेसम्म देखिएको छैन। संसद बिजनेसविहीन हुनुको अर्थ सरकार काम गरिरहेको छैन भन्ने लाग्छ। भर्खरै बनेको प्रदेश सरकारले धेरै कानून र नियम बनाएर नीतिगत काम संसदबाटै गर्नुपर्नेमा त्यसो नहुँदा नयाँ संरचनाको प्रभावकारितामै प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।